मान्य सदस्य श्री कुसुम देवी थापा, समय 8 मिनेट। त्यसपछि मान्य सदस्य अमरबहादुर रायमाझी।
सम्माननीय सभामुख महोदय, सूचना सूचना सूचना। आर्थिक वर्ष 2080-81 को विनियोजित बजेटमा नेपालको कान्छो जिल्ला पूर्वी रुकुम हराएको सूचना। सायद आवश्यक परेको ठाउँमा भन्दा आवश्यक नपरेको ठाउँमा बजेट पारेको कारणले मेरो जिल्ला हराएको हुन सक्छ। सभामुख महोदय, आज म मेरो जिल्लाको वस्तुस्थिति कस्तो छ भन्ने कुराबाट सुरुवात गर्दैछु। मेरो जिल्ला लुम्बिनी प्रदेशको एकमात्र हिमाली जिल्ला हो। यस जिल्लामा 3वटा गाउँपालिका मात्र छन्। यो नेपाल सरकारको प्रशासनिक सुविधा पुग्न नसकेको जिल्ला र अति पिछडिएको क्षेत्र हो। त्यसैले यस्तो विकटतालाई प्रशासनिक निकटतामा ल्याउनको लागि विगतको इतिहासमा यो भूभागलाई कहिले डोल्पा जिल्लामा गाभियो, कहिले बागलुङ जिल्लामा गाभियो भने कहिले रुकुम जिल्लामा गाभियो। तर यस भूभाग अप्ठ्यारो भएका कारणले नै कान्छो जिल्ला भएर टुक्रियो। त्यसैले पनि त्यहाँ नयाँ जिल्ला, नयाँ संरचना र नयाँ विकासको आवश्यकता परेको जिल्ला हो। यही विकटताका कारणले त्यहाँका जनता समस्या समस्याबाट पिल्सिरहेका छन्। विगतमा माओवादीले युद्धकालमा रुकुम, रोल्पा जस्ता विकट जिल्लाहरूमा सेल्टर गरेर नेकपा माओवादीको युद्ध सुरु गरेको इतिहास छ। सम्मानित प्रधानमन्त्रीज्यूलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु कि तपाईँले चाहे क्रान्ति भन्नुहोस्, चाहे जनयुद्ध भन्नुहोस्, त्यति बेलाको समयमा तपाईँ र तपाईँको पार्टीलाई त्यहाँका जनताले सेल्टर सहितको सहयोग नगरेको भए के हुने थियो होला? तर आज त्यहाँका जनताको अवस्था र समस्या जिउका तिउँ रहिरहे। सम्मानीय सभामुख महोदय, बजेट निर्माण हुनुभन्दा पहिला मेरो जिल्लाको हामी दुईजना मान्यज्यूहरूले संयुक्त रूपमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रीलाई भेटेर हाम्रो जिल्लाको बारेमा भनेका थियौँ। उहाँले म पनि तपाईँहरूको जिल्ला जस्तै दुर्गम जिल्लाको हुँ, म गरिहाल्छु नि भन्नुभएको थियो। तर अहिले बजेट आउँदा कहाँ गए विकटतालाई हेर्ने मन्त्रीज्यूको दृष्टिकोण? जब बजेट भाषणपछि पुस्तिकाहरू छापिए अनि विभिन्न विकास मन्त्रालयबाट जिल्ला हराएको थाहा पाएँ। अर्थमन्त्रीज्यूसँग कुरा गरेँ। अर्थमन्त्रीज्यूले भौतिक पूर्वाधार मन्त्रालयबाट बजेट नपरेको भए सहरी विकास मन्त्रालयबाट परे होला नि भनेर उत्तर दिनुभयो। यदि सहरी विकास मन्त्रालयले हेर्ने हो भने यो भौतिक तथा पूर्वाधार मन्त्रालय किन आवश्यक पर्यो होला? म सभामुख मार्फत यो प्रश्न राख्न चाहन्छु। यो विनियोजन विधेयक राज्य स्रोतको समुचित र न्यायपूर्ण वितरण गर्नुपर्ने दायित्व भएका प्रधानमन्त्री र विकास मन्त्रालयका बहालवाला मन्त्रीज्यूहरूले नै विकास बजेटको ठुलो हिस्सा आफ्नै जिल्ला र आफ्नै निर्वाचन क्षेत्रमा मात्र पार्नु सरासर आपत्तिजनक छ। राजनैतिक विकासात्मक र सैद्धान्तिक हिसाबले मात्र होइन, नैतिक दृष्टिले पनि यो यस्तो गर्नु सर्वथा अनुचित हो। यस्तो गल्तीलाई अनिवार्य रूपमा सच्याउनु पर्दछ र सच्याइयोस्। वैकल्पिक सहायक राजमार्ग विकास कार्यक्रम अन्तर्गतको आधाभन्दा बढी बजेट प्रधानमन्त्री, भौतिक पूर्वाधार मन्त्री, अर्थमन्त्री र पूर्व प्रधानमन्त्रीको जिल्ला र निर्वाचन क्षेत्रमा मात्र केन्द्रित भएको छ। यदि यसलाई नसच्याउने हो भने विकास तपाईँहरू र तपाईँको क्षेत्रका जनताहरूलाई मात्र आवश्यक हो। सभामुख महोदय, पूर्वी रुकुम जिल्लाको पुथा उत्तरगङ्गा गाउँपालिकाका 7वटा वडाहरूलाई आफ्नो पालिकासम्म आउन नै एक दिन लाग्छ भने 2 नम्बर वडाको जनताहरूलाई आफ्नो वडामा आफ्नो पालिकामा आउन 2 दिन लाग्छ। यस्ता विकट वडाहरूलाई सडक सञ्जालले जोड्नको लागि मानम, चारगाउँ, कुकुरगाडे, खाराबाङ, अर्जल, रनमा, मैकोट, पेल्मा हुँदै ढोरपाटन जोड्ने मोटर बाटोको ट्र्याकको लागि सरकारले बजेट विनियोजन गर्नको लागि यो बजेट संशोधन गरी बजेटको व्यवस्था गर्न म यहीँबाट जोरदार माग गर्दछु। सहायक राजमार्ग अन्तर्गत तकसेरादेखि दमचन, तुपा, ढोरपाटन हुँदै म्याग्दीको गुर्जाघाट जोड्ने मोटर बाटोले पूर्वी रुकुम, पश्चिम रुकुम र जाजरकोट लगायतबाट राजधानी आउनको लागि 70 किलोमिटर दूरी कम पार्ने भएकाले त्यसैले पनि यो बाटो अति आवश्यक रहेको हुँदा यसलाई पनि अनिवार्य बजेटमा समावेश गर्न आग्रह गर्दछु। सम्माननीय सभामुख महोदय, विश्व अर्थतन्त्र आर्थिक मन्दीको भुमरीमा रहेको अवस्थामा नेपालको अर्थतन्त्र पनि अछुतो रहन सकेन। यस्तो अवस्थामा नेपालको अर्थव्यवस्था महत्त्वपूर्ण खम्बा सहकारी पनि अहिले सङ्कट उन्मुख रहेको छ। सहकारी विभागको तथ्याङ्क अनुसार 73,81,000 जनताहरू करिब 31,400 सहकारी संस्था मार्फत आर्थिक कारोबार गरिरहेका छन्। सहकारी क्षेत्रमा करिब 94 अर्ब 15 करोड प्रत्यक्ष लगानी भएको छ। यसमा करिब 478 अर्बको बचत र 436 अर्बको कर्जा प्रवाह भएको देखिन्छ। रोजगारीमा समेत करिब 94,000 संलग्न गराएको छ। यस्तो महत्त्वपूर्ण क्षेत्रलाई व्यवस्थित गर्नको लागि यसै बजेट मार्फत यसको पुनर्संरचना गरी सहकारी भावना अनुसारको नियमन, सुपरिवेक्षण र व्यवस्थापन गर्न राष्ट्र ब्याङ्क अन्तर्गत लग्नु उपयुक्त हुन्छ। हाल सहकारी क्षेत्रको स्वनियमनको गर्ने प्रावधानले धेरै स्थानमा समस्या पारेको छ। तसर्थ स्वनियमको व्यवस्थालाई कडा गर्न पनि अनिवार्य रहेको छ। त्यति मात्र नभएर सहकारी र लघुवित्तको कारोबार शैली समेत एउटै देखिएको छ। यसलाई समेत ध्यान दिनुपर्ने अवस्था छ। सभामुख महोदय, विकसित देशहरूको आर्थिक वृद्धि दर र विकासको लागि अति महत्त्वपूर्ण मानिएको उद्योग क्षेत्र नेपालमा एकदमै कमजोर अवस्थामा छ। यसको योगदान कुल गृहस्थ उत्पादनमा जम्मा 5.6% रहेको छ। यस क्षेत्रको योगदानमा वृद्धि नगरेसम्म हाम्रो अर्थतन्त्र सबल र दिगो हुनै सक्दैन। त्यसैले उद्योग क्षेत्रको विकासका लागि निजी तथा साझेदारी माध्यमबाट सरकारले व्यावसायिक वातावरणको निर्माण गर्ने कार्यक्रमको आवश्यकता थियो। निजी क्षेत्रको विकास बजार र आपूर्ति श्रृङ्खलासँग जोडिएको हुन्छ। उद्योगहरूले उत्पादन गरेको वस्तुलाई बजारसम्म पुर्याउन बजारीकरणको लागि पनि यो अति महत्त्वपूर्ण छ। सरकारले औद्योगिक उत्पादनको आपूर्ति श्रृङ्खलाको विकास र सहज पहुँचको व्यवस्था गर्न प्राथमिकता दिनुपर्छ। यो बजेटलाई थप परिमार्जन गरी स्थानीय उद्योगहरूको उत्पादनलाई बजारसम्म पुग्ने व्यवस्था सरकारले यस बजेट मार्फत गरोस्। बजेट विनियोजन गर्दा आवश्यकताको प्राथमिकता निर्धारण गरेर बजेट विनियोजन गरोस् भन्ने माग राख्दै मेरा भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद। जय नेपाल।